नेकपा एमालेबाट वैमनमा परेपछि मातृभूमि जागरण अभियान चलाइरहेका डाक्टर भीम रावलले सबै देशभक्तलाई समेटेर वैकल्पिक शक्ति बन्ने दावी गरेका छन्। उनले यो अभियानमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई समेत समेटेर अगाडि बढ्दा राम्रो हुने धारणा समेत सार्वजनिक गरेका हुन्। शुक्रबार बिहान नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापासँग हवाई जहाजको एउटै सिटमा बसेर काठमाडौँबाट धनगढी विमानस्थलमा ओर्लिएका रावलले पत्रकारहरूको भेटमा सो धारणा सार्वजनिक गरेका हुन्। रासोपा सभापति रवि लामिछाने दयागत सोधिएको प्रश्नमा भने रावलले अदालतमा भएको कुरामा टिप्पणी नगर्ने बताएका छन्। रावल विमानस्थल ओर्लिँदा उनको समर्थकहरूले एमालेको विरोधमा नारा लगाएका थिए। त्यही क्रममा एमाले नेता थापा विशिष्ट कक्षाबाट सुटुक्क बाहिरिएका थिए। रावलले भने पत्रकार भेटघाटपछि गहजिल्ला आछमको राम्रोसनतर्फ प्रस्थान गरेका छन्। पत्रकारहरूले रावललाई राजवादीहरूसँगको भेटघाट दयागत जिज्ञासा राखेका थिए। उनले अहिलेको देशको अवस्था परिवर्तनका लागि धेरै मानिसहरूसँग हातेमालो गरेर अगाडि बढाउनु पर्ने भन्दै त्यही क्रममा विभिन्न व्यक्तिहरूसँग भेटेर त्यो स्वाभाविक भएको बताएका छन्। पृथ्वी जयन्तीको अवसरमा राप्रपा र राप्रपा नेपालले आयोजना गरेको चियापान कार्यक्रममा पनि सहभागी भएर उनले जानकारी गराएका छन्।